म्युजिक।
आज तिम्रो जन्मदिन, हामी सबै खुसी भएको दिन।
Once more, once more, once more.
तिमीलाई शुभकामना, धेरै धेरै शुभकामना।
वाह क्या सीन है, वाह क्या सीन है।
भएको दिन तिमीलाई शुभकामना, धेरै धेरै
ये क्या है? और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
धेरै शुभकामना।
सो एभ्रिवान, फेरि पनि तपाईहरुमा एक बर्थडे स्पेशल स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। बर्थडे स्पेशल स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी डेमोमा देख्नै सक्नु भएको छ। अहिलेको यो भिडियोमा रहेर यस्तो खाले बर्थडे स्पेशल स्ट्याटस भिडियो बनाउने छौँ। यदि तपाईहरुले पनि यस्तो खाले बर्थडे स्पेशल स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले बर्थडे स्पेशल स्ट्याटस भिडियो बनाउनको लागि एलाइट मोसन एपको युज गर्नेछौँ र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका जति पनि फोटो भिडियोहरू छन् ती सबै फोटो भिडियोको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। आउनुहोस् एलाइट मोसन एपबाट यस्तो खाले बर्थडे स्पेशल स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले बर्थडे स्पेशल स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो एलाइट मोसन एपलाई ओपन गर्नुहोला। एलाइट मोसन एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि 9:16 को रेसियो चुज गरी तलको यो क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ यहाँनिर तपाईहरुको मोबाइलको फोल्डर सो भइराखेको होला। तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि डाउनलोड फोल्डरलाई चुज गर्नुहोला, किनकि तपाईहरुले डाउनलोड गरेका सबै फोटो भिडियोहरू डाउनलोड फोल्डरमा रहनेछन्। फोल्डरलाई चुज गरिसकेपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि यो फोटोको ड्युरेसनलाई 29 सेकेन्डको राख्नुहोला। फ्रेम PNG फोटोको ड्युरेसनलाई 29 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट जुन फोटोको बर्थडे स्पेशल स्ट्याटस बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि अब यो मोडेल फोटोलाई PNG frame फोटोको मुनि राख्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले फोटोको लेयरको जस्ट अगाडि यहाँनिर लङ प्रेस गर्नुहोला। लङ प्रेस भन्नाले तपाईहरुले एक औँलाले यहाँनिर दबाएर राख्नुहोला यस प्रकार। जस्तो कि तपाईहरुले देख्न सक्नुहुन्छ, एक औँलाले लङ प्रेस गर्न साथ यो फोटो सेलेक्ट भइसकेको छ अनि यस प्रकार PNG frame फोटोको मुनि ल्याएर छोड्नुहोला। यति गर्न साथ यो फोटो PNG frame फोटो भन्दा पछाडिपट्टि जानेछ। त्यसपछि यसै फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यो फोटोलाई यस प्रकार जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि राम्रो तरिकाले कुनै एक फ्रेममा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि अब दोस्रो नम्बरको यो आइकनमा क्लिक गरी यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट अर्को फोटोलाई एड गर्नुहोला जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ। फोटोलाई एड गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि यो फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तपाईहरुले सेम प्रोसेस गर्नुहोला। फोटोको लेयरको जस्ट अगाडिपट्टि एक औँलाले लङ प्रेस गर्नुहोला। फोटोको लेयर भन्नाले यहाँनिर छ, देख्न सक्नुहुन्छ र यसै लेयरको ठिक अगाडिपट्टि यहाँनिर तपाईहरुले एक औँलाले दबाएर राख्नुहोला यस प्रकार। जस्तो कि देख्न सक्नुहुन्छ, एक औँलाले दबाउन साथ फोटोको लेयर सेलेक्ट भइसकेको छ अनि PNG frame फोटोको मुनि ल्याएर छोड्नुहोला। यति गर्न साथ यो फोटो PNG frame फोटोभन्दा पछाडिपट्टि जानेछ। त्यसपछि फोटोको लेयरमा क्लिक गर्नुहोला। फोटोको लेयरमा क्लिक गरिसकेपछि अब यो फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि राम्रो तरिकाले माथिको फ्रेममा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि फेरि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिमवाला पोजिसनमा आइसकेपछि दोस्रो नम्बरको यो आइकनमा क्लिक गरी यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अघि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट टेक्स्ट PNG फोटोलाई एड गर्नुहोला। टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि फेरि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि दोस्रो नम्बरको यो आइकनमा क्लिक गरी यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। त्यसपछि फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि यसै ल्यारिक भिडियोको लेयरमा क्लिक गर्नुहोला। भिडियोको लेयरमा क्लिक गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला। ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गरिसकेपछि दोस्रो नम्बरको यो डार्कनमा क्लिक गर्नुहोला। त्यसपछि यसको डार्कन मोडलाई मल्टिप्लाईमा राख्नुहोला।
डार्कन मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि यो एए फन्टमा क्लिक गर्नुहोला। एए फन्टमा क्लिक गरिसकेपछि अब जन्ममितिलाई लेख्नुहोला। जन्ममिति लेखिसकेपछि माथि तपाईहरुले फन्टको नाम सो भइराखेको होला, यो फन्टको नाममा क्लिक गर्नुहोला अनि भ्यू अल फन्टमा क्लिक गर्नुहोला। त्यसपछि आफूलाई मनपर्ने कुनै एक फन्टलाई चुज गर्नुहोला। फन्टलाई चुज गरिसकेपछि माथि यहाँनिर कलर आइकन सो भइराखेको होला, यो कलर आइकनमा क्लिक गर्नुहोला अनि आफूलाई मनपर्ने कुनै एक कलरलाई चुज गर्नुहोला। कलरलाई चुज गरिसकेपछि माथिको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तलको मुभ एन्ड ट्रान्सफरमा क्लिक गर्नुहोला अनि यो बीच बक्समा एक औँलाले तलतिर स्क्रल गर्नुहोला। यस प्रकार तलतिर स्क्रल गरी एडजस्ट गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला अनि यस प्रकार यो टेक्स्टको साइजलाई बढाउनुहोला। अगेन माथिको यो आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकार यसलाई एडजस्ट गर्नुहोला। एडजस्ट गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो बोर्डर एन्ड सेडोमा क्लिक गर्नुहोला अनि यसलाई इनेबल गर्नुहोला। इनेबल गर्न साथ यहाँनिर स्ट्रोक देख्न सक्नुहुन्छ, यो स्ट्रोक कलरमा क्लिक गर्नुहोला। त्यसपछि व्हाइट कलरलाई चुज गर्नुहोला। व्हाइट कलरलाई चुज गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि अघि यो एरो आइकनमा क्लिक गरी पुरै ब्याक जानुहोला। त्यसपछि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि दोस्रो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला। यति गर्न साथ यो टेक्स्टको ड्युरेसन पनि माथिकै फोटो भिडियो बराबर हुनेछ। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। अगेन मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट ग्रिन स्क्रिन लिभ पार्टिकल भिडियोलाई एड गर्नुहोला। ग्रिन स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि यसै ग्रिन स्क्रिन पार्टिकल भिडियोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले भोल्युम आइकन देख्न सक्नुहुन्छ, यो भोल्युम आइकनमा क्लिक गर्नुहोला अनि यस प्रकार भिडियोको साउन्डलाई रिमुभ गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि फेरि यसै भिडियोको लेयरमा डबल ट्याप गर्नुहोला। भिडियोको साउन्डलाई रिमुभ गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले तल इफेक्ट देख्न सक्नुहुन्छ, यो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि एड इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि माथि तपाईहरुले क्रोमा के देख्न सक्नुहुन्छ, यो क्रोमा केमा क्लिक गर्नुहोला अनि माथिको यो स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। क्रोमा के को स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, बट प्रोपर तरिकाले रिमुभ भएको छैन। त्यसका लागि तपाईहरुले यहाँनिर दुईटा अप्सनहरू देख्न सक्नुहुन्छ, थ्रेशोल्ड र फिदर। यी दुईटाका थ्रु प्रोपर तरिकाले ब्याकग्राउन्ड रिमुभ हुनेछ। जस्तो कि यहाँनिर थ्रेशोल्ड देख्न सक्नुहुन्छ, यो थ्रेशोल्डको अहिले चाहिँ यहाँनिर 0.1000 रहेको छ। यसले तपाईहरुले बढाएर 0.2000 जति राख्नुहोला। थ्रेशोल्डलाई 0.2000 जति राखिसकेपछि तलको यो फिदरलाई पुरै बढाउनु होला। फिदरलाई पुरै बढाइसकेपछि अब तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले डिफ्रिन्ज देख्न सक्नुहुन्छ, यसलाई इनेबल गर्नुहोला। डिफ्रिन्जलाई इनेबल गर्न साथ भिडियोबाट ब्याकग्राउन्ड प्रोपर तरिकाले रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि फेरि यो आइकनमा क्लिक गर्नुहोला। यो आइकनमा क्लिक गर्न साथ यो बर्डर PNG फोटोको ड्युरेसन पनि माथिकै फोटो भिडियो बराबर हुनेछ। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला अनि ग्रिन स्क्रिन लिभ पार्टिकल भिडियोको लेयरमा क्लिक गर्नुहोला। ग्रिन स्क्रिन लिभ पार्टिकल भिडियोको लेयरमा क्लिक गरिसकेपछि चौथो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला। चौथो नम्बरको यो आइकनमा क्लिक गर्न साथ यो भिडियोको ड्युरेसन पनि माथिकै फोटो भिडियो बराबर हुनेछ र भिडियो एक प्रोफेसनल तरिकाले एडिटिङ हुनेछ। अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ हाम्रो यो birthday special status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
आज तिम्रो जन्मदिन, हामी सबै खुसी भएको दिन, तिमीलाई।
त्यसपछि यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि तलको यो एक्सपोर्टमा क्लिक गर्नुहोला। भिडियो एक्सपोर्ट भइसकेको छ। त्यसपछि तलको यो सेभमा क्लिक गर्नुभयो भने यो birthday special status video save हुनेछ। गाइज, यस प्रकार तपाईहरुले पनि एलाइट मोसन एपका थ्रु यस्तो खाले बर्थडे स्पेशल स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र नेक्स्ट टाइम तपाईहरुलाई कुन सङको स्ट्याटस चाहियो तपाईहरुले कमेन्ट मार्फत भन्नुहोला। मैले नेक्स्ट टाइम तपाईहरुकै कमेन्टकै आधारमा त्यसै सङको स्ट्याटसको ट्युटोरियल ल्याएर आउनेछु। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.